यदि हजुरहरू पनि यसै गरी आफ्नो मोबाइलको स्क्रिनमा विभिन्न देशको समय, त्यसै गरी नेपालीमा यसरी समयहरू भयो, यसरी मिति भयो, यहाँ यसरी यो मौसम भयो, त्यस पछाडि यहाँ अन्य विजेट्सहरूलाई पनि राख्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला।
सर्वप्रथम हजुरहरू एप स्टोरमा जानुहोला, त्यस पछाडि नेपाली क्यालेन्डर। अब यसमा यहाँ तल देख्न सक्नुहुन्छ नेपाली क्यालेन्डर स्मार्ट पात्रो। यसलाई पहिले इन्स्टल गर्नुहोला हजुरहरूले, त्यसपछि ओपन गर्नुहोला। अब यति गरिसकेपछि हजुरहरू आफ्नो मोबाइलको स्क्रिन जुन लक स्क्रिन छ, अब यहाँ राख्न चाहनुहुन्छ भने पहिले लक स्क्रिनमा जानुहोला अनि यसरी हजुरहरूले अब फेस आइडी भएकाले गर्दा लङ प्रेस गर्नुहोला, यसरी लङ प्रेस गर्नुहोला, फेस आइडी अगाडि राख्नुहोला नत्र खुल्दैन। अब त्यस पछाडि यहाँ कस्टमाइज देख्न सक्नुहुन्छ, अब यहाँ कस्टमाइजमा जानुहोला। यति भइसकेपछि हजुरहरू यो टाइममा जान सक्नुहुन्छ। अब यो स्क्रिनमा आयौँ हामी। सर्वप्रथम पहिले टाइमलाई नेपालीमा चेन्ज गर्न यो टाइममा जानुहोला। यसमा हामीले मोडिफाई गर्न पनि सक्छौँ, कुन साइज राख्ने, कलर कुन राख्ने, सबै कुरा हामीले यसमा मोडिफाई पनि गर्न सक्छौँ। अब त्यस पछाडि यो ग्लोब जुन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला र यसलाई देवनागरी बनाइदिनु होला। अब यो नेपालीमा चेन्ज भयो। अब हजुरले अरू डेट एन्ड टाइम राख्नलाई, जस्तै यसलाई अरू नै राख्न चाहनुहुन्छ भने यहाँ आइसकेको हुन्छ यी स्मार्ट पात्रो, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु भयो भने यी हाम्रो यहाँ नेपाली पनि आयो भने। अब त्यस पछाडि यहाँ एड विजेटमा गएर हजुरहरूले के राख्न चाहनुहुन्छ, जस्तो कि यहाँनिर टेम्परेचर राख्न चाहनुहुन्छ अथवा कुन राख्न चाहनुहुन्छ त्यो पनि, अथवा टाइम डेट एन्ड टाइम राख्न चाहनुहुन्छ, यतापट्टि कुन कुन देशको राख्न चाहनुहुन्छ त्यो पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ तिनवटा देशको टाइम भयो, बाहिर हुनुहुन्छ भने जस्तो यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै यो इन्डियाको टाइम भयो, यसलाई नेपाल बनाउन सक्नुहुन्छ अथवा जुन देशमा हुनुहुन्छ त्यो देश राख्न सक्नुहुन्छ, अर्को देशको एड गर्न सक्नुहुन्छ। यति गरिसकेर फाइनली यहाँ माथि डन गरिदिनु होला। अब त्यस पछाडि हजुरहरूको स्क्रिनमा, अब स्क्रिनमा क्लिक गर्नुभयो भने यो देख्न सक्नुहुन्छ, यो यहाँनिर सेभ भयो। यसरी हजुरहरूले नेपाली डेट एन्ड टाइम अथवा विजेट्सहरूलाई म्यानेज गर्न अथवा के के राख्न चाहनुहुन्छ त्यो सबै कुराहरूलाई आफ्नो डिस्प्लेमा एडजस्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद।